हिजो दशकौँसम्म कृषि क्रान्ति गर्छौँ, भूमि सुधार गर्छौँ भनेर कुर्लेका होइनन् वामपन्थी नेताहरू। त्यो कुरा सम्झाउन सक्नु पर्यो। अब त्यसो भन्दा मिडिया मैत्री भयो। आमूल रूपले यो आम जनताको जनजीवनमा र राष्ट्रको जनजीवनमा आमूल रूपान्तरण गर्ने कार्यक्रमसँग जोडिएन भने त्यो उनीहरूको अहिलेको बोक्रे राजतन्त्र विरोधी, राजावाद विरोधी जुन कुरा छ नि, त्यसले राजतन्त्रलाई फाइदा पुर्याउँछ।
केक ल्याउने, केक ल्याउने, केक।
ल आउँछु है त्यहाँ।
हामी यता जाउँ।
हजुर, हेलो, हजुर, ल ल छिटो आउनु, यहाँ त केक काट्न लागि आउनुहोस् चाँडो। कति टाइम, कति टाइम?
मेरो
ल ल ल ल ल
के फोटो राख्नु म
ल ल ल ल
हावाहरूको गफ हानिदिइहाल्छ।
त्यो पहिला त्यो कार्टुन निकाल्नुहोस्।
कार्टुन त्यसरी खोल्ने।
मेरो छाप आउँदो रहेछ।
कमेन्ट तल पढ्नुभयो त्यो लेख्ने आइदिएछ।
यो भनेको होइन,
हो, अलि अलि निकालिदिएको छ कहीँनिर, अलि निकालिदिएको।
यसलाई चाहिँ यसो गर्ने हो कि कमरेड, यतापट्टि फर्काउने कि होइन र?
हामीले खिच्दा ठिक हुन्छ नि त।
हामीले खिच्दै हिँड्छ नि त,
त्यसो त उतापट्टि भएको त्यही भयो।
यताबाट सबै देख्ने।
त्यसो भन्दा मिडिया मैत्री भयो।
यो किताब पनि खिच्दै आज किताब चाहिँ सबै उपस्थित साथीहरूले
एकैचोटि किताब, यो किताब पनि यसरी राख, मिडिया मैत्री बनाऊ।
एउटा यसलाई उतापट्टि साइड राखिदिने कि
अब दिन त भिडियो सिडियो खिच्दै गऱ्यो हुन्छ है साथीहरू। एक यो फोटो
किताबलाई एकपट्टि राख्दा हुन्छ।
यहीँ हामी आइसक्यौँ यहाँ जिएन कम्प्युटरमा। आउनु न, आउनु
ए यो खोलिदिनु त।
सबै। यी छ, यी छ सबै, यी लिँदा यी लाउने लाउने
म साथी बर्थडे ठ्याक्कै
धेरै छौँ हामी।
दाजु नमस्कार दाइ, लाल सलाम, लाल सलाम।
स्टार्ट गर्नु त।
होइन, यो यसलाई
एकछिन साथीहरू सबै बस्नु त, यो औपचारिक प्रोग्राम हो, सबै बस्नु ल, बस्नु अनि त्यसपछि
एकछिन साथी बस्नु न, अब एक केही त औपचारिक त केही त गरौँ। अलि एकछिन बस्दिउँ साथीहरू, भुइँमा बस्नु मिल्ने,
ती तल ड्याम ड्याम बस्नु भए पनि केही फरक पर्दैन।
भुइँमा बस्नु मिल्ने। ल यसरी
हामी यहीँ बस्छौँ ल,
होइन कार्पेट।
कार्पेटमा।
त्यसपछि दाल सरले
कता कता बस्नु
साथीहरू
ए
कमरेड
ए ल ल ल ल ल आउनु ल
त्यसो गर्नु बस्नु त।
ल ल हुन्छ, उठेर गरौँ न। ल ल ल दाल सर सुरु गरौँ।
यता आउनु, यता आउनु, यता यता जानु भने क्या तपाईँ जान्न भने त ए कृष्ण जान्न भने दुईजनाहरू बस्नु न,
ल ल आरती जानु जानु न, ल
मैले के भन्नु,
जानु त तपाईँहरू
त्यहाँ सुरु गर्नु न।
जान्नु आदि
यता छिर्नु
ए दिदी उठ्नु न, दिदी उठ्नु त, दिदी उठ्नु।
हामी चाहिँ यता
ल
एक मिनट।
ल दाल सर सुरु गर्नुहोस्।
ल
प्रिय कमरेडहरू, लाल सलाम। हामी अहिले हाम्रो पार्टीका सम्मानित नेता, नेपाल सरकारका पूर्व प्रधानमन्त्री, यो मुलुकको वाम आन्दोलनका सिद्धहस्त वैचारिक व्यक्तित्व कमरेड झलनाथ खनालको जन्मदिनको अवसरमा यहाँ उपस्थित भएका छौँ।
हजुर भित्र आउनु न।
हामी युवा सङ्घ, विशेषतः पार्टीको युवा सङ्घ नेपालले विद्यार्थी कमिटी र युवा सङ्घ नेपाल कमिटीले यसको व्यवस्थापन गर्ने प्रयत्न गर्नुभएको छ।
विद्यार्थी
उहाँहरूले जे गर्नुभएको छ त्यसका लागि हार्दिक धन्यवाद व्यक्त गर्दै, युवा सङ्घ र विद्यार्थी अनुराग हार्दिक धन्यवाद व्यक्त गर्दै यो केक काटिदिनु हुन भनौँ न, अब नगर्नु। यो केक काटेर यो कार्यक्रमलाई
ल काट्ने कुरो छ त।
प्रेम सर
अगाडि बढाइदिनु हार्दिक अनुरोध गर्दछु। त्यसभन्दा पहिले केक काट्नुभन्दा पहिले यो भेटघाट गरौँ।
ए के
त्यसभन्दा पहिले हामीले खादा लगाएर उपस्थित कमरेडहरूलाई पालै पालो खादा बुके जे छ आफूसँग आएर यो पालै पालो दिएर शुभकामना आदान प्रदान गर्नु।
उपस्थित साथीहरू दिएर अनि
हात मिलाउँदा मात्रै हुन्छ।
हात मात्रै मिलाउँदा पनि हुन्छ है, दिनै पर्छ भन्ने छैन।
खदा फुल के के छ
आफूसँग जे छ त्यसलाई गरौँ र हात मिलाएर शुभकामना पालै पालो।
ल यता लिनु मनोजजी, लिनु मोबाइल। ल ल ल ल
अहिले यो आन्दोलन गर्ने जो शक्तिहरू छन् ती शक्तिहरूले पनि के हो त आजको समस्याको समाधान, यो चाहिँ श्रृङ्खलाबद्ध रूपले ल्याउन सकेका छैनन्। त्यो ल्याउन जरुरी छ। र यो देशका वामपन्थीहरू साँच्चै नै हामपन्थी होइनन् र उनीहरू साँच्चै वामपन्थी हुन् भने ती वामपन्थीहरूले अब एकपटक राम्रोसँगले यो तालुमा चाहिँ नि हिमालको हिउँ राखेर सोच्न जरुरी छ। कहाँ गल्ती भयो, हामीले कहाँनिर गल्ती गऱ्यौँ भने उनीहरूले एउटा सीमावलोकन गर्न जरुरी छ। अहिले त्यो सीमावलोकन गरेर वास्तवमा हिजो दशकौँसम्म कृषि क्रान्ति गर्छौँ, भूमि सुधार गर्छौँ भनेर कुर्लेका होइनन् वामपन्थी नेताहरू। त्यो कुरा सम्झाउन सक्नु पर्यो। अब हो यहाँनिर छ सल्युसन। जबसम्म हाम्रो देशका किसानहरूको हितमा हामी काम गर्न सक्दैनौँ, किसानहरूले जति उत्पादन गर्छन् त्यो उत्पादन गरेको कुनै वस्तुहरूको मूल्य पाउन सकेका छ त किसानले? छैन। उनीहरूले बजार पाउन सकेको छ? छैन। सबै विदेशीहरूबाट चाहिँ कमिसन खाएर चाहिँ विविध वस्तुहरू यहाँ ल्याइदिने, गोलभेडासम्म पनि यहीँमा विदेशी गोलभेडा खानुपर्ने, सारा सागसब्जी पनि विदेशी सागसब्जी खानुपर्ने, त्यो पनि विषाक्त सागसब्जीहरू। यहीँ राम्रो एउटा स्वास्थ्यकर चिजहरू यहीँ उत्पादन गर्न सकिन्छ। त्यो उत्पादन गर्ने कुरामा हाम्रो देशको किसानलाई प्रोत्साहित गरिएको भए, आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने कुराहरूमा चाहिँ प्रोत्साहित गरिएको भए यो आजको सङ्कट आउने नै थिएन। त्यसकारणले हामीले चाहिँ नि यो जो अहिले राजतन्त्रवादीका विरुद्ध लड्छौँ भनिरहेका छन् उनीहरूसँग पनि ठोस कार्यक्रम हुनु पर्यो। कार्यक्रम भएन भने यो देश गृहयुद्धमा फस्छ, भयानक सङ्कटतर्फ जान्छ। त्यसकारणले त्यो सङ्कटबाट देशलाई मुक्त गर्ने हो भने वामपन्थीहरूले एक ठाउँमा आउनुपर्छ, एकपटक नुहाउनुपर्छ। उनीहरूले हिजोका फोहोर मैला फ्याँक्ने गरिकन नुहाउनुपर्छ। र हिजो के भनिएको थियो, के भनेर हामीले क्रान्तिको सुरुवात गरेका थियौँ, कमरेड पुष्पलालले कसरी किन यो पार्टी बनाउनु भएको थियो कम्युनिस्ट पार्टी, र यो कम्युनिस्ट पार्टीका एकपछि अर्का महाधिवेशनहरूमा हामीले कस्ता कस्ता कार्यक्रमहरू अगाडि सारेका थियौँ, कस्ता नीति अगाडि सारेका थियौँ, हो यी चिजहरूको सम्झना गरेर त्यसको आधारमा एउटा साझा कार्यक्रम बनाएर अहिले नै वामपन्थीहरू एक ठाउँमा आउन सक्दैनन् भने पनि उनीहरूले साझा कार्यक्रम बनाएर कार्यगत एकता गरेर अगाडि बढ्नु अहिलेको आवश्यकता हो। हामीहरू अब गणतन्त्रको युगमा आइ नै सक्यौँ, होइन? यो युगबाट फर्किने काम छैन। अब यो बरु गणतन्त्रलाई बलियो कसरी बनाउने, यसलाई आर्थिक रूपले, वैचारिक रूपले, राजनीतिक रूपले, सांस्कृतिक रूपले, प्रशासनिक रूपले अझै यसलाई बलियो, सुन्दर, दिगो कसरी बनाउने हो त्यो कुरातर्फ सोच्नुपर्छ। र अहिलेको सरकारहरूले गरिरहेका गल्तीहरूका विरुद्ध हामीले आफ्नो आलोचनालाई अझै प्रखर बनाउनुपर्छ। र गणतन्त्रवादी हौँ भन्नेहरूलाई गणतन्त्र मात्र भनेर पुग्दैन साथी हो। अब चाहिँ नीति र कार्यक्रमका आधारमा अगाडि बढौँ, समाजलाई आमूल परिवर्तन गर्ने कार्यक्रम लिएर अगाडि बढौँ हो यो कुरा भनेर त्यस्ता नीति कार्यक्रमहरू अगाडि बढाउन थाल्यौँ भने यो राजतन्त्रवादीहरू भनेको टाइँ टाइँ फिस।
मेरै छाप आउँदो रहेछ।
कमेन्ट तल पढ्नुभयो? त्यो लेख्ने आइडिया छ।
यो भनेको होइन,
हो, अलि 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 निकालिदिएको छ कहीँनिर, अलि निस्किन्छ।
यसलाई चाहिँ यसो गर्ने हो कि कमरेड, यतापट्टि फर्काउने कि होइन र?
हामीले खिच्दा ठिक हुन्छ नि त।
हामीले खिच्दै हिँड्छ नि त,
त्यसो उतापट्टि फर्क्यो, त्यही भयो।
खिच्नु।
यताबाट सबै देखिन्छ।
त्यसो भन्दा मिडिया मैत्री भयो।
यो किताब पनि खिच्दै आज किताब चाहिँ सबै उपस्थित साथीहरूले
एकैछिन किताब यो किताब पनि यसरी राख, मिडिया मैत्री बनाऊ।
हाम्रो ठुलबुवाको चाहिँ सधैँ सयौँ बर्थडे पनि यसरी छोरीले बनाउनु पाओस् है ठुलबुवा, मेरो त यही हो इच्छा।
बस्नु नि तपाईँ, यता बस्नुभयो नि त।
उसलाई म दिन्छु, ओके।
त्यो हामीले के दियौँ अब।
मलाई ह्यान्डसम निकाल्नु है।
भाइहरूलाई के भयो? दिदी।
ल ल ल
हुन्छ, निस्कौँ ल यहाँबाट। अनि उर्मिला गौरी, ल तपाईँ पाला आयो, ल पालै पालो लिनु।
मनोज कृष्णजीलाई छेडिए थोरै। ल मनोज ल दुईटा मनोज।
ए यहाँ कृपाराम गौरेल तपाईँ बसिरहनु।
ओके ल यत्तिका आजलाई।
क्लोज बस्नु, क्लोज बस्नु, फोटो आएको छैन।
ल यता लिनु तपाईँको। ल जानुहोस् पहिला।
पहिला सेलिब्रेटीलाई पठाइदियो।
ल निताजी जानु। कसको मोबाइल हो यो?
मेरो
ल निताजी, ल निताजी हेर्नु यता।
मिता कमरेड
खदाको कारखानाको मान्छे हो नि।
रमेश दाइ आउनु।
ल ल ल ल दाल सर अलिकति जानु।
सांस्कृतिक महासङ्घको नेता गायक, हाम्रो
यता हेर्नु पऱ्यो
मनोजजी
पार्टीको पहिलो
ल
तपाईँको फोटो।
ल ल जानु, तपाईँ जानु।
हाम्रो दोलखाको प्रचार विभाग प्रमुख, दोलखा प्रचार विभागको प्रमुख हुनुहुन्छ, प्रवक्ता
तिमी जाने हो, तिम्रो जाऊ न, म खिच्दिन्छु।
कृपा जानु। ल
जन्मदिनको शुभकामना दिनको लागि हाम्रो झलनाथ खनालज्यूलाई, पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यूलाई शुभकामना दिनलाई एकदमै बसिरहनु भएको छ।
ल ल पविन गण जानु। तपाईँको फोटो छ है हाम्रो।
प्रतीक्षा।
ल
यदि पश्चिम गयो उति फरक पाइन्छ।
पविनजी, उहाँ चाहिँ नयाँ दुलाहा पनि हुनुहुन्छ है फेरि।
हो, ल तपाईँलाई बधाई।
नयाँ दुलालाई।
एक दिन बुहारीले
ल तपाईँ जानु।
हाम्रो भाइले चाहिँ
ल ल हाम्रो कमरेड हुनुहुन्छ।
हाम्रो भाइ
नजिक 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 नजिक।
युवा सङ्घको जुझारु साथी हुनुहुन्छ। ल ल जानु,
ल बधाई कार्यक्रम दिएर
तपाईँकोमा आयो। ल
Thank you.
बाइक चाहिँ कति
नवीनजी।
यो अहिलेको सत्ताधारीहरू जुन छन् गणतन्त्रवादी हुन् हुन चाहिँ मुखले, तर उनीहरू व्यवहारमा चाहिँ नि कस्ता भयो भन्दा छोटे छोटे रजौटा जस्ता भए। अनि बडा रजौटा, तिमीहरू छोटा रजौटाले शासन गर्छौ भने मै बडा रजौटा किन नआउने भन्ने ढङ्गले चाहिँ नि यी हिजोका रजौटाका मतियारहरू चाहिँ नि अहिले भेला भएर उनीहरू चाहिँ नि फेरि हिजोको राज पुनर्स्थापना गर्न सकिन्छ कि? हिजोको लुटकै राज त हो नि। राजतन्त्रको राज भनेको लुटकै राज हो, शोषणको राज हो, अन्यायको राज हो, अत्याचारको राज हो, एकपछि अर्का हत्याकाण्डहरूको राज हो त्यो। हामीले इतिहास त बिर्सेका छैनौँ नि त। त्यसो हुनाले ती सबै कुराहरूलाई फेरि फर्काउन सकिन्छ कि भन्ने कुरा मात्रै हो। त्यसैले जुन हिसाबले काम गर्नुपर्ने थियो गणतन्त्रवादीहरूले, त्यो काम गर्न नसक्नुको परिणाम अहिले राजावादीहरूले यसरी टाउको उठाउनु परेको छ।
अब यो चैत्र 15 गते राजावादीहरूको कार्यक्रम पनि त्यही र समाजवादी मोर्चाको कार्यक्रम पनि त्यही दिन काठमाडौँमै, यसको परिणाम चाहिँ के हुनेछ?
यसको परिणाम भनेको अब यो वर्ग सङ्घर्ष हो। राजतन्त्रवादीहरू हाम्रो देशमा सामन्ती राज्य फेरि ल्याउन सकिन्छ कि, सामन्ती संस्कारलाई फेरि पुनर्स्थापित गर्न सकिन्छ कि, होइन, वंशराज ल्याउन सकिन्छ कि भनेर उनीहरू कोसिस गर्दैछन्, होइन। अर्कोतर्फ अब यो देशमा एउटा आमूल परिवर्तन आवश्यक छ, होइन। हामी त पुँजीवादी क्रान्ति सम्पन्न गरेर पुँजीवादी गणतन्त्र स्थापना गरेर यहाँसम्म आइपुगेका छौँ। पुँजीवादी गणतन्त्रले हामीलाई के दियो त भन्दाखेरि बोल्ने हक दियो, सङ्गठन बनाउने हक दियो, आलोचना गर्ने हक दियो, सभा जुलुस गर्ने हक दियो, तर खान पाउने हक दिएन, लाउन पाउने हक दिएन, प्रतिभाको विकास गर्न पाउने हक दिएन, समानताको हक दिएन, है, भ्रष्टाचार रोक्ने हक पनि दिएन त्यसले। त्यसो हुनाले यो सम्पत्ति केही मुठीभर मान्छेहरूले कुम्ल्याउने, अरू मान्छेहरूलाई गरिब बनाउने, यो असमान श्रृङ्खला सिर्जना गर्ने कुरालाई पनि यसले रोक्न सकेन। त्यसो हुनाले अबको अवस्थामा नेपाली समाज समाजवादतर्फ जानु जरुरी छ। समाजवादी व्यवस्थाले मात्रै यो आज भइरहेका सम्पूर्ण विकारलाई, विकृतिलाई, असङ्गतिहरूलाई, शोषणलाई, दमनलाई, अन्यायलाई, अत्याचारलाई समाप्त पार्न सक्छ र त्यो बाटोमा हिँड्ने क्रममा मात्रै हामी साँच्ची नै एउटा क्रान्तिकारी भूमि सुधार पनि गर्न सक्छौँ, कृषिमा आमूल परिवर्तन गर्न सक्छौँ, देशमा राष्ट्रिय औद्योगिकरणको एउटा चाहिँ लहर सिर्जना गर्न सक्छौँ, शिक्षा स्वास्थ्यमा व्यापक परिवर्तन गर्न सक्छौँ, यही देशमा प्रचुर हामी चाहिँ नि रोजगारी सिर्जना गर्न सक्छौँ। र आज हाम्रा युवाहरूलाई जसरी विदेश जानु परिरहेको छ र कैयौँ युवाहरू बाकसमा बन्द भएर आउनु परिरहेको छ, यो गणतन्त्रवादीले काम गर्न नसक्नुको परिणाम हो र त्यसको पृष्ठभूमिमा पञ्चहरूको लुट तन्त्र रह्यो, राजतन्त्रको लुट रह्यो। त्यो राजतन्त्रको लुट तन्त्रलाई समाप्त पारेर अनि नयाँ ढङ्गले चाहिँ देशमा जुन एउटा आमूल परिवर्तनको प्रवाह अगाडि बढाउनु पर्ने जरुरत थियो, त्यो काम गर्न नसक्नुले गर्दा यो स्थिति सिर्जना भएको छ अहिले। र यो दुईटा शक्तिहरूको टकराव अब वर्ग सङ्घर्षको रूपमा आउँदैछ। तर अहिले यो आन्दोलन गर्ने जो शक्तिहरू छन् ती शक्तिहरूले पनि के हो त आजको समस्याको समाधान, यो चाहिँ श्रृङ्खलाबद्ध रूपले ल्याउन सकेका छैनन्। त्यो ल्याउन जरुरी छ। र यो देशका वामपन्थीहरू साँच्चै नै हामपन्थी होइनन् र उनीहरू साँच्चै वामपन्थी हुन् भने ती वामपन्थीहरूले अब एकपटक राम्रोसँगले यो तालुमा चाहिँ नि हिमालको हिउँ राखेर सोच्न जरुरी छ। कहाँ गल्ती भयो, हामीले कहाँनिर गल्ती गऱ्यौँ भने उनीहरूले एउटा सीमावलोकन गर्न जरुरी छ अहिले। त्यो सीमावलोकन गरेर वास्तवमा हिजो दशकौँसम्म कृषि क्रान्ति गर्छौँ, भूमि सुधार गर्छौँ भनेर कुर्लेका होइनन् वामपन्थी नेताहरू। त्यो कुरा सम्झन सक्नु पर्यो। अब हो यहाँनिर छ सल्युसन।
जबसम्म हाम्रो देशका किसानहरूको हितमा हामी काम गर्न सक्दैनौँ। किसानहरू जति उत्पादन गर्छन् त्यो उत्पादन गरेको कुनै वस्तुहरूको मूल्य पाउन सकेका छ त किसानले? छैन। उनीहरूले बजार पाउन सकेको छ? छैन। सबै विदेशीहरूबाट चाहिँ कमिसन खाएर चाहिँ विविध वस्तुहरू यहाँ ल्याइदिने, गोलभेडासम्म पनि यहीँमा विदेशी गोलभेडा खानुपर्ने, सारा सागसब्जी पनि विदेशी सागसब्जी खानुपर्ने, त्यो पनि विषाक्त सागसब्जीहरू। यहीँ राम्रो एउटा स्वास्थ्यकर चिजहरू यहीँ उत्पादन गर्न सकिन्छ। त्यो उत्पादन गर्ने कुरामा हाम्रो देशको किसानलाई प्रोत्साहित गरिएको भए, आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने कुराहरूमा चाहिँ प्रोत्साहित गरिएको भए यो आजको सङ्कट आउने नै थिएन। त्यसकारणले हामीले चाहिँ नि यो जो अहिले राजतन्त्रवादीका विरुद्ध लड्छौँ भनिरहेका छन् उनीहरूसँग पनि ठोस कार्यक्रम हुनु पर्यो। कार्यक्रम भएन भने यो देश गृहयुद्धमा फस्छ, भयानक सङ्कटतर्फ जान्छ। त्यसकारणले त्यो सङ्कटबाट देशलाई मुक्त गर्ने हो भने वामपन्थीहरूले एक ठाउँमा आउनुपर्छ, एकपटक नुहाउनुपर्छ। उनीहरूले हिजोका फोहोर मैला फ्याँक्ने गरिकन नुहाउनुपर्छ। र हिजो के भनिएको थियो, के भनेर हामीले क्रान्तिको सुरुवात गरेका थियौँ, कमरेड पुष्पलालले कसरी किन यो पार्टी बनाउनु भएको थियो कम्युनिस्ट पार्टी, र यो कम्युनिस्ट पार्टीका एकपछि अर्का महाधिवेशनहरूमा हामीले कस्ता कस्ता कार्यक्रमहरू अगाडि सारेका थियौँ, कस्ता नीति अगाडि सारेका थियौँ, हो यी चिजहरूको सम्झना गरेर त्यसको आधारमा एउटा साझा कार्यक्रम बनाएर अहिले नै वामपन्थीहरू एक ठाउँमा आउन सक्दैनन् भने पनि उनीहरूले साझा कार्यक्रम बनाएर कार्यगत एकता गरेर अगाडि बढ्नु अहिलेको आवश्यकता।